एनक्लेक्स पास गरेर बसेको हो। यो बिचमा चाहिँ रेट्रोग्रेसनको कारणले गर्दा म युएस जान अलिकति टाइम लाग्ने जस्तो भयो। त्यो बिचमा चाहिँ मैले एब्रोडको लागि सोचिरहेको थिएँ, कुन देश जाँदा ठिक होला त भनेर सोचिरहेको थिएँ। मैले धेरै ठाउँ पनि बुझेँ, अरू कन्ट्रीहरू पनि बुझेँ, लाइक अब आयरल्यान्ड अनि युके, अस्ट्रेलिया अनि त्योहरू पनि बुझेँ र साइडमा यता गल्फ कन्ट्री जस्तै दुबई, साउदीहरू पनि बुझेँ। त्यसमा पनि मलाई बेस्ट अप्सन चाहिँ साउदी लाग्यो, त्यही भएर म साउदीलाई चुज गरेर म जाँदैछु।
ओके, साउदीमा कुन हस्पिटलमा के कामको लागि जाँदै हुनुहुन्छ र कसरी पत्ता लगाउनु भयो साउदी जाने हस्पिटलको बारेमा?
साउदीमा चाहिँ डक्टर सुलेमान हस्पिटलमा जाँदैछु। यसको बारेमा चाहिँ म फेसबुक स्क्रोल गर्दै गर्दा चाहिँ मैले यो मनास्लु इन्टरनेसनल सर्भिसले राखेको भिडियोहरू हेरेँ अनि त्यहाँ गएर सबैको रिभ्युजहरू हेरेँ। अनि म त्यहीबाट चाहिँ म इन्सपायर भएर म डाइरेक्ट अफिस भिजिट गर्न आएँ। अफिस भिजिट गर्दा चाहिँ यहाँको सर म्यामहरूले एकदम राम्रोसँग बुझाइदिनु भयो। प्लस मलाई अझै पनि इन्फर्मेसन लिन मन लागेर म फेसबुक पेजमा गएर मनास्लुकै सिनियर सिस्टरहरूसँग, दुई तिनजनासँग दिदीहरूसँग कन्ट्याक्ट गरेँ, जुन मैले नाम लिन पनि चाहन्छु। एउटा मनिषा बुढाथोकी दिदी हुनुहुन्छ र अर्को चाहिँ रोजी श्रेष्ठ दिदी हुनुहुन्छ। उहाँहरूले एकदम राम्रो रिभ्यू दिनुभयो अनि उहाँहरूलाई विश्वास गरेर राम्रो हुन्छ होला सोचेर म मेरो प्रोसेसिङ चाहिँ स्टार्ट गरेँ।
तपाईँ नर्स हुनुमा कसको बढी कन्ट्रिब्युसन देख्नुहुन्छ? किन नर्स बन्नुभयो तपाईँ?
म किन नर्स बनेँ भन्दा मेरो फ्यामिलीमा मेरो मम्मी चाहिँ सानैदेखि बिरामी हुनुहुन्थ्यो अनि म मेरो मम्मीलाई हस्पिटल लगिरहेको थिएँ। त्यति बेला चाहिँ म हस्पिटलमा सेतो ड्रेस लगाएको नर्सहरूलाई देख्थेँ। उहाँहरूले गरेको केयरदेखि म इन्सपायर हुन्थेँ र म सोच्थेँ कि म पनि एक दिन रजिस्टर्ड नर्स भएर यसरी यसरी नै म नेपालको आमा बुवालाई सेवा गर्छु भन्ने सोच्थेँ। अनि त्योदेखि नै म नर्सिङ करियरलाई रोजेको हो।
तपाईँले कुन कलेजबाट नर्सिङ पढ्नुभयो र तपाईँको डिग्री चाहिँ कुन हो अहिले?
म चाहिँ पढेको कलेज नागरिक कलेज अफ हेल्थ साइन्स हो, जुन चाहिँ अहिले गट्ठाघरमा लोकेटेड छ। यो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीबाट एफिलिएटेड हो।
तपाईँ एज अ नर्सको डिग्री लिइसकेपछि अहिले सेटिस्फाइड हुनुहुन्छ त?
म एकदम सेटिस्फाई छु, किनकि मेरो ड्रिम नै रजिस्टर्ड नर्स बन्नु थियो। रजिस्टर्ड नर्स भइसकेपछि मैले मोर देन 2.5 इयर्स नेपालमा काम गरेँ। म सेटिस्फाई नै छु, तर यसलाई पनि अझै मेरो यो नर्सिङ करियरलाई फर्दर डेभलपमेन्ट गर्नको लागि, फर्दर इन्हान्स गर्नको लागि म अहिले एब्रोड जाने प्लानिङमा छु र भोलि जाँदै पनि छु म।
अब साउदी गइसकेपछि तपाईँको फ्युचर प्लान चाहिँ के छ त?
मेरो फ्युचर प्लान भनेको नेपालमा त काम गरिरहेको थिएँ अनि मेरो बेसिक फाउन्डेसन त म नेपालमै बनाएँ, तर अझै फर्दर इन्हान्सको लागि, फर्दर प्रोफेसनल ग्रोथको लागि चाहिँ म साउदी गएर आफ्नो मेहनत गर्नेछु। यहाँभन्दा डिफ्रेन्ट छ उता इन्टरनेसनल, साउदीमा त इन्टरनेसनल हस्पिटलमा काम गर्न जाँदैछु। यहाँको भन्दा उता एकदम फरक हुन्छ। त्यो चाहिँ फरक एक्सपिरियन्स लिनको लागि चाहिँ म साउदी जाँदैछु।
तपाईँ मनासलु इन्टरनेसनल सर्भिसको सेवा र जुन हाम्रो टिम छ, हाम्रो सपोर्ट टिम छ, त्यो सर्भिसबाट तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
म त मनास्लु इन्टरनेसनल सर्भिसलाई एकदम thank you भन्न चाहन्छु, किनकि यहाँको सर्भिस मलाई बेस्ट लाग्यो। कति कन्सल्टेन्सीमा धाएँ म पहिला, त्यो दुबईको लागि पनि म बुझिरहेको थिएँ, तर म रेस्पोन्स राम्रो पाइरहेको थिइनँ। तर यहाँ जब म जुन दिन अफिसमा आएँ, त्यहाँदेखि नै म ए ल मेरो लागि चाहिँ बेस्ट प्लेस हो भनेर म एकदम सेटिस्फाई नै भएँ फर्स्ट दिनमा। त्यसपछि त झन् 2 महिनामा भिजा आयो, एकदम स्मुथली गयो सबै काम, एकदम एकदम राम्रो सर्भिस चाहिँ मैले यहाँबाट पाएँ।
ओके, धेरै धेरै बधाई छ तपाईँलाई, साउदीको भिसा पाउनु भएको छ। म तपाईँलाई यो Visa दिइरहेको छु होइन, तपाईँले जस्ट एउटा चाहिँ तपाईँको आफ्नो भिसा यसो एकचोटि चाहिँ देखाइदिनु ल।
Thank you.
यसमा चाहिँ तपाईँको जुन भिसा छ, पासपोर्ट र तपाईँको यहाँ भिसा छ, जस्ट तपाईँको यो भिसा छ यहाँ, यसो जस्ट देखाइदिनु ल।
Thank you sir, म 2 महिनामा भिजा लिएर भोलि मेरो फ्लाइट छ। Thank you so much Manaslu International सर्भिसलाई, यहाँको सर म्याम प्लस मेरो सिनियर दुईजना दिदी मनिषा बुढाथोकी र रोजी श्रेष्ठ दिदीलाई पनि एकदम thank you भन्न चाहन्छु।
Thank you, best of luck है त, Congratulation.
Thank you sir.